नमस्कार। आज 2081 वैशाख महिनाको 23 गते मे 5 तारिक बजार आज 24.58 अर्थात् 1.23% गिरावट भएको छ। 1974मा आइपुगेको छ इन्डेक्स। नेप्से इन्डेक्स र कारोबार रकम दुईटैमा गिरावट भएको देख्न सकिन्छ। जुन केही दिनदेखि बजार रिभर्सलको लागि एटेम्प्ट गरिराखेको थियो, तर 2 दिन भयो बजारको वृद्धि टिकेको छैन र बजारले फेरि पनि अर्को एउटा सपोर्टतिरै बढी चाप पारेको देख्न सकिन्छ। अब हामीले यो अवस्थामा बजार करेक्सनबाट रिभर्सलतिर गएको हो होइन, अनि स्ट्राटेजीमा मैले केही परिवर्तन गर्न पर्ने अवस्था हो कि होइन, सर्ट टर्मको लागि, मिड टर्मको लागि, लङ टर्मको लागि, त्यो सन्दर्भमा विचार गर्नुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा बेसिक इन्फर्मेसन हेरौँ। 3 अर्ब 79 करोडको कारोबार र 97 लाख किताको कारोबार भयो। आजको कारोबारको प्रकृति र अस्तिको कारोबारको प्रकृति लगभग सेम छ। बजार आज ओपन भयो 1998बाट र कुनै पनि समय बजारले वृद्धिको एटेम्प्ट नगरिकन एकहोरो ढङ्गले बजार घटेको देख्न सकिन्छ। 42वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 196वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 7वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आजको गिरावटलाई अवरोध गर्ने दुईटा सेक्टर छ, माइक्रो फाइनेन्स र नन लाइफ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। यसमा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 2% भन्दा बढीले गिरावट भएको छ भने अन्यमा चाहिँ नेप्सेकै एभरेज गिरावटसँग मिल्दोजुल्दो छ। दोल्ती, एसडिएल, बिएसएल, समता यो टप गेनरमा, पिपिएल, एसएचएल, एचडिएल, जेएफएल चाहिँ टप लुजर्समा हामी देख्न सक्छौँ। एनएफएस, एचडिएल, पिएफएल र आइएलआई चाहिँ टर्नओभर धेरैमा छ। 60,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि 31 खर्ब 30 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। अब टेक्निकल्ली हामीले हेर्छौँ भने चाहिँ बजारमा लोवर लो र लोवर हाईको श्रृङ्खला कन्टिन्यू रहेको देख्न सकिन्छ। यो lower low, lower high, lower low, lower high. अब बजारले झर्दै जाँदाखेरि बजारमा हाम्रो प्रेसर चाहिँ यो सपोर्टमा पर्ने देखिन्छ। अब बुलको शक्ति नाप्ने एरिया पनि लगभग यही नै हो। यो महत्त्वपूर्ण सपोर्ट जोन हो। सपोर्टभन्दा माथि जति माथि बजार सस्टेन हुन्छ त्यति नै बुलिस तगडा छ भन्ने हिसाबले सोच्नुपर्ने हुन्छ। टेक्निकल्ली यसलाई बुझ्न एकदम सजिलो उपाय पनि छ। धेरैले बढ्ने थोरैले घट्ने बुल हो, हैन? जतिले बढ्छ त्यतिले नै घट्छ भने त्यसमा पनि रिभर्सलको चान्सेस चाहिँ छ। तर बजार सपोर्टतिर यदि आउँछ भने बजार लोवर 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 हाइसको श्रृङ्खलामा यसै पनि छ, प्रेसर चाहिँ सपोर्टतिर नै पर्ने चान्सेस हुन्छ। त्यो भएको हुनाले अब हामीले अब्जर्भ गर्नुपर्ने एरिया भनेको चाहिँ 1950को एरिया हो। यो 1950को एरिया महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। बजारले यदि यो एरियाभन्दा माथि नै बाइङ प्रेसर दियो भने बायरहरूको चोइस चाहिँ महँगो हुन थाल्यो है, बायरले योभन्दा सस्तो नखोज्नु भनेको राम्रो कुरा हो भन्ने हिसाबले तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि यो एरिया भनेको चाहिँ धेरै पटक ठुला लगानीकर्ताहरूले डिसिजन लिएको पोइन्ट पनि हो। धेरै पटक सपोर्टलाई टेस्ट गर्नु पनि राम्रो चाहिँ होइन, तथापि यो एरिया भनेको एउटा टर्निङ पोइन्ट चाहिँ सधैँलाई रहँदै आएको छ। Inverted head and shoulder pattern बनेको थियो योभन्दा अगाडि, अनि लामो समयदेखिको एउटा रेसिस्टेन्सको एरियालाई ब्रेक गरेको थियो, हैन? अब बजारमा हामीले धेरै सिनारीहरू देखिराखेका छौँ, 1800, 2200, 1800, 2200 को। अहिले चाहिँ हामी लगभग मिड लाइनभन्दा क्रस गरेर तल्लो एरियातिर आइसकेको अवस्था छ। यो पटक 2200देखि 1800को यात्रा सहज चाहिँ रहेन। बजारले यसलाई लोवर नै ब्रेकआउट दियो मिड लाइनलाई, तर नेक्स्ट टाइम चाहिँ अर्को पालिको जुन 2200को एटेम्प्ट चाहिँ सफल हुनसक्छ भन्ने चाहिँ मेरो आकलन रहेको छ। पहिला त एकदम टच हुने, त्यसपछि सर्लक्क 1800 आउने थियो, यहाँ अलिकति ब्रेक लाग्ने, यहाँ अलिकति ब्रेक लाग्ने, यहाँ धेरै ब्रेक लाग्ने भने अबको दिनहरूमा चाहिँ त्यो एरिया सस्टेन हुन सक्ने सम्भावना चाहिँ हुन्छ। यो पटक धेरै पटक ट्राई गरेको हो, तर 2000को एरियाभन्दा बिलो नै क्लोजिङ अहिलेसम्म देखाइराखेको छ। र दुई दिनको रेकर्ड हेर्दा चाहिँ अलिकति यो गिरावटले सपोर्ट ब्रेक गर्न पनि सक्छ यो है, किनकि क्यान्डलको भोलाटिलिटी केही ज्यादा छ। तपाईँले पछिल्लो दुई दिनको यदि एटिआर भ्यालु हेर्नुहुन्छ भने पनि त्यो चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ। विशेष गरी यो अप्रिल 29देखि एटिआर बढिराखेको छ, प्राइस घटेको र एटिआर बढ्नु भनेको चाहिँ त्यो गिरावटको भोलाटिलिटी चाहिँ बढ्नु हो है। अब लामो समयदेखि हामीले एउटा ट्रेन्ड लाइनमा बजार थियो, यो तलबाट सपोर्टको एरिया, यो चाहिँ रेसिस्टेन्सको एरिया भनौँ न, यसलाई चाहिँ हामी रेसिस्टेन्सको एरिया मान्न सक्छौँ। अब हामीले यो दुईटाको बिचमा चाहिँ लोवर टेस्ट गर्यो, अप्पर ट्रेन्ड लाइनलाई फेरि पनि रेसिस्टेन्स बनायो भनेपछि हामीले अब अब्जर्भ गर्ने भनेको तल्लो एरिया नै हो। तल्लो एरिया भन्ने बित्तिकै एउटा एरिया यही भइहाल्यो। मे महिना सुरु भएको छ, मे महिनाको लागि पिभोट बनेको छ कति 2002। अहिले तत्कालको लागि हामी यसैलाई चाहिँ एउटा रेसिस्टेन्सको रूपमा मानौँ, यसैलाई चाहिँ एउटा बुलिसको एउटा स्टेपको रूपमा मानौँ। कमसेकम लास्ट मन्थको प्राइसलाई रेस्पेक्ट नगरुन्जेल चाहिँ हामी बुलिस हुन सक्दैनौँ। बजार लोवर लो र लोवर हाईको श्रृङ्खला जारी रहेसम्म बुलिस हुन मिल्दैन। बेला बेलामा रिभर्सलको एटेम्प हुँदाखेरि बियरिसको एउटा कमजोरी भनेको चाहिँ छिट्टै ओभरबट भइहाल्ने हो। अब हामीले लङ्गर टाइम फ्रेममा विभिन्न इन्डिकेटरहरू हामी निहाल्छौँ, एमएसिडी निहाल्छौँ, आरएसआई निहाल्छौँ, बोलिङ्गर ब्यान्ड निहाल्छौँ भने बजारमा अहिलेका गिरावटहरूमा एकदम यो खरिदको अवसर छुटेकाहरूलाई, अनि त्यसपछि यो एउटा भनौँ न एक युगमा एकचोटि आउने दृश्य भने जस्तो यी दृश्यहरू योभन्दा अगाडि 2019 पछिको पहिलो दृश्य हो। यस्तो दृश्य 2011मा आएको थियो, त्योभन्दा अगाडि 2004मा आएको थियो हैन। लामो टाइम फ्रेम पछि आउने टेक्निकल दृश्यहरू भनेको बोलिङ्गर ब्यान्डको यो खुम्चावट पछिको साइडवेज, एमएसिडीको मन्थली डाइभर्जेन्स र क्रसओभर, आरएसआईको ओभरसोल्ड एरिया, यी भनेका चाहिँ यो एरियामा पनि बजार खस्छ भने चाहिँ त्यो केवल बाइङ अवसरभन्दा अरू केही पनि होइन भन्ने चाहिँ मेरो बुझाइरहेको छ। यो सबैमा यही हुँदैन। जस्तै यही कुरा तपाईँले होटेलमा ठ्याक्कै उल्टो छ, एकदमै उल्टो हेर्नु हैन। अब नेगेटिभ क्रसओभर भ्यालिड भइसकेको छ होटेलमा, अनि आरएसआईको ओभरबटलाई भ्यालिड गरिसकेको छ हैन। एमएसिडीमा पनि हेर्न सक्नुहुन्छ नेगेटिभ डाइभर्जेन्स छ होटेलमा। यही कुरा कमर्सियल ब्याङ्कमा भन्नुहुन्छ भने फेरि जो नेप्सेमा भनिरहेको छु त्यही पनि भन्ने बेला भएको छैन, स्टिल डाइभर्जेन्स छ तर भ्यालिड हुन सकेको छैन। बियरिस पनि यस्तो लागिसक्यो कि 2019 को भन्दा पनि चरम बियरिस कमर्सियल ब्याङ्कले खेपिरहेछ। 30 मन्थली टाइम फ्रेममै 30को एरियातिर पुगिसकेको छ। अब लगभग कमर्सियल ब्याङ्कको लङ टर्ममा घट्ने चान्सेस पनि कम हुँदै गएको हामी यो टेक्निकल्ली देख्न सक्छौँ। मैले भन्न खोजेको के त भन्दा नेप्से हेऱ्यो भने त नेप्सेले बुलिस कन्फर्म दियो भने त आधाभन्दा बढी 60%मा बुलिस भइसकेको हुन्छ, किन्न ढिला भइसकेको हुन्छ। यही कुरा सेक्टरमा फलो गर्नु, स्टकमा फलो गर्नु र नेसेसरी एक्सन लिनु चाहिँ अहिलेको काम हो। सेलरहरू चुपो लागेर बजार घटिहाल्छ नि भनेर धैर्य त्यो धेरै वेट गर्दाखेरि साना साना स्विङ खान खोज्दा ठुलो र्याली छुट्न सक्छ। जसरी बजारले चाहिँ एउटा 3200बाट झर्दै गर्दा सबै गिरावट सामान्य लाग्छ, अहिले हुने सामान्य वृद्धिहरू सामान्य लाग्छ र गिरावट चाहिँ भ्यालिड जस्तो लाग्छ, तर रिभर्सलको एटेम्प चाहिँ योभन्दा विपरीत हुन्छ। हामीले अहिले आर्थिक परिसूचकहरू हेर्नुहुन्छ भने सिडी रेसियोले ब्रेकआउट गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ अर्थतन्त्र चलायमान हुन लागेको दृश्य हामीले सिडी रेसियोले पनि एकदम ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि योभन्दा बाहेक ब्याजदर पनि एकदम चरमबाट एकदम सोलिड ब्रेकआउट हानिसकेको छ हैन। अर्थतन्त्र चलायमान हुने कुरा हामीले देख्न सक्छौँ। अब यो गभर्मेन्ट एक्सपेन्डिचर पनि धेरै हुन्छ, त्यो भइसकेपछि अलिकति बजारमा भोलाटिलिटी ज्यादा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सरकारी खर्च हरेक क्वार्टरली तपाईँको जुलाई 24देखि नै यो जुन 2023को जुलाईदेखिको यो रेकर्ड हेर्नुहुन्छ भने लगातार रूपमा एसेन्डिङ फर्ममा छ, लगातार खर्चहरू चाहिँ बढी नै राखेको स्थिति छ।
है। यसले गर्दाखेरि मार्केटमा लिक्विडिटी चाहिँ केही सहज हुन जान्छ। अब ब्रोकरहरूको चोइस के छ त अहिले ठुला ब्रोकरहरूको भन्दा, अब हुन त ठुला ब्रोकरहरूकै चोइस नेगेटिभ भएर सायद बजार झरेको होला होइन। एउटा त मुख्य कुरा त यहीँ पनि हामी हेर्न सक्छौँ। अब हामी ट्रेडरको फ्लोर सिटलाई चाहिँ एकचोटि हेर्छौँ, ठुला लगानीकर्ताको चोइस चाहिँ बाइङतिर ज्यादा छ कि सेलिङतिर ज्यादा छ भन्ने कुरा। यसको समरीतिर जाउँ। अन्ठाउन्नबाट सेलिङ ज्यादा छ, 45बाट बाइङ ज्यादा छ, 41बाट सेलिङ ज्यादा छ, 34बाट बाइङ ज्यादा छ भने 38बाट बाइङ ज्यादा छ, अनि 42बाट सेलिङ ज्यादा छ। पाँचवटा मध्ये तिनवटाबाट बाइङ ज्यादा छ र दुईटाबाट सेलिङ ज्यादा छ। यसरी हेर्दाखेरि चाहिँ केही ठुला ब्रोकरहरूमा पनि बाइङको चाहना केही ज्यादा छ, मध्यम खालका ब्रोकरहरूबाट सेलिङ ज्यादा छ है। यो पनि हामीले टेक्निकली हेर्न सक्छौँ। अब साइडवेजको बजारमा केही सेलिङ ज्यादा भएरै तल गएको होला भन्ने एजुम्सन पनि राख्न मिल्छ। अब मौद्रिक नीतिको समीक्षा अहिलेको समयमा कुर्ने एउटा विषय। थर्ड क्वार्टरको रिपोर्ट लगभग आइसकेको छ। त्यति धेरै बजार माथि पुर्याउन सहयोग गर्ने खालको रिपोर्ट कमर्सियल ब्याङ्कको आएन, नत्र अरूको त ठिकै छ। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।